बेला हामी जङ्गलमा फिरन्ते रूपमा जीवनयापन गर्ने राउटेहरूसँग कुराकानी गर्दैछौँ र हामीसँग सधैँ जङ्गलमा बस्ने राउटेहरू, पहिला मान्छेहरू देख्दा पनि डराउने, जङ्गलतिर भाग्ने त्यस्ता राउटेहरू आज काठमाडौँमा आएर घुम्ने सम्म भइसकेका छन् र यहाँसम्म ल्याउनलाई विशेष योगदान दिने राउटे उत्थान प्रतिष्ठान नेपालकी अध्यक्ष सत्यदेवी अधिकारी हामीसँग हुनुहुन्छ। उहाँसँग पनि हामी यो यात्रा कसरी सहज भयो यसबारेमा कुराकानी गर्नेछौँ। ल आउनुहोस्, केही अन्तरङ्ग कुराकानीहरू राउटेहरूसँग सुरु गरौँ। के नाम हो तपाईँको?
शिवराज है।
शिवराज साई। अनि कहिले आएको काठमाडौँ?
हामी अस्ति नै आएको,
अस्ति नै आएको। कतिजना आउनु भएको छ?
हामी 5 जना आएको,
कसले लिएर आएको यहाँ?
हामी आफै आयो।
राउटेहरूको जङ्गलको बसाइ अब कस्तो छ त? कसरी दिनहरू बितिरहेका हुन्छन्?
अब जङ्गल बसाइमा आजभोलि पहिला जस्तो अब काठ पनि छैन, पहिला जस्तो अब गाउँमा को यो काठको बाख्रो पनि राख्दैन। त्यही भएर अब म यो महिनाको 2000ले पनि खाना पुग्दैन।
2000 अहिले सरकारले दिएछ होइन?
जे छ अब 2000ले पनि खाना कहाँबाट पुग्ने? अब तलबाट रासन पानी आएको भइदिए सजिलो हुन्न थियो। सरकारले हेरेकै छैन, हेरेको छैन, त्यही भएर दुःखी भएछ आजभोलि।
सरकारले हेरेको छैन। त्यही 2000 भत्ता मासिक पाउँछ, त्यतिले पुगेन।
पुगेन। यो रासन पानी भयो, लुगालत्ताका भयो, यो लुगालत्ता कमलहरू सबै पाल साल सबै हामीले दिएको भइदिए एकदम राम्रो हुने थियो, एकदम एकदम खुसी हुने थियो। जो पहिला जस्तो काठ पनि छैन, अब रासन पानी पनि धेरै आउन्न, त्यही भएर दुःखी छ भनेको।
अब अहिले तपाईँहरूको समुदायमा कतिजना जति हुनुहुन्छ?
हाम्रो समुदायमा 150 जना
150 जना राउटेहरू अहिले छ।
पहिला।
अनि खास गरेर यो बसोबास गर्ने ठाउँ इलाका कता कता हुन्छ?
कता कता अब हामी कता कता आजभोलि त हामी यो दैलेख जिल्ला बसिया छ, यो कुसापानी भन्ने ठाउँमा त्यहाँ बसिया छ। त्यहाँबाट हामी घुमान्ती त हो, 1-2 महिना बस्ने, कहिले 4 महिना 5 महिना 6 महिना बस्ने,
जङ्गलमा बस्दाखेरि अब त्यो चिसोमा अब कसरी बच्ने त? के कसरी बचिरहेको छ राउटेहरू?
कसरी बस्ने अब के गर्ने, अब हामी यही त्यस्तै त बस्नु पर्यो। भयो पोको पोको बनाएछ नि, त्यही हो कमाल हामी लिन लागेछ आज लिएर जाने।
आज लिएर जाने हो।
अब चिसो महिना आइगयो भनिकन दिपेशले यो 80को त कमाल दियो, 80को त कमाल दियो, यो 10,000 जति पैसा दियो दिपेशले। दिपेश त हेर्छ यो उपराष्ट्रपति राष्ट्रपतिको छोरा दिपेश भने पनि भयो, उपराष्ट्रपति भने पनि भयो, दुई बाबु छोरा एउटै त हो, एउटै बता हो दिएको।
अनि यो राउटेहरूमा बिहेबारीको चलन कस्तो छ?
बिहाबारीको चलन त त्यस्तै हो,
तपाईँहरू राउटेमै विवाह हुन्छ?
राउटेमा हुन्छ। अब कल्यालको राजकुटी, राजकुटीको कल्याल हुन्छ, त्यो हुन्छ। र अब आजभोलि के आजभोलि यो राजकुटीको नै कल्यालको केटा अलि बढी कल्यालमै छ, केटी पनि बढी कल्यालमा छ,
तपाईँको विवाह भयो?
भएको छैन।
राउटेमा त छिटो छिटो विवाह गर्छ भन्छन्,
होइन, अब केटी नपाएर अब सानोमा कहाँबाट बिहा हुने हो कि नै? आफ्नो जातिमा त बिहा हुन्न,
आफ्नो जातमा बिहा हुँदैन अनि केटी पाइँदैन।
हुँदैन। केटी पाएन भने अब रोक्नु त पर्यो, सानो हुने देखुनमा
भनेपछि अहिले तपाईँ केटी नपाएर विवाह नभएको, आफ्नो जातमा गर्नु भएन,
आफ्नो जातमा बिहा गर्नु भएन, पाइएन।
अर्को जातको केटी पाइएन। पहिला त जङ्गलमा बस्नुहुन्थ्यो होइन, गाउँ समाजसित त्यति हेलमेल थिएन। अहिले त बाहिर पनि आउनु भएको छ। अब अरूले चाहिँ गाउँलेहरूले चाहिँ एकै ठाउँ बस्ने, खेतीपाती गरेर खाने त्यस्तो मनमा आउँदैन? अब त्यस्तो गरौँ जस्तो लाग्दैन?
कहाँ भनौँ अब अहिलेसम्म लागेको छैन, अब कसरी लाग्ने? हामी अघि नै भन्यो त्यही कुरा त हो।
अब सरकारले एक ठाउँ तिमीहरू बस भनेर घर बनाइदिने हो भने राउटेहरू त्यहाँ बसेर काम गर्न तयार छन्?
तयार छ कि छैन अब यहाँ हामी क्या भनौँ, अब तयारी छ भनौँ भने तयारी नहोला।
मुखियालाई सोध्नुपर्छ होला।
मुखिया सोध्या पनि मुखिया सोध्या पनि काम हुन्न। हाम्रो सबै समाजमा त्यहाँ कुरा मिले मात्रै एकजना मुखिया बनाएर पनि पुग्छ र पुग्दैन नि। अब यो जनताको के हाम्रो टोटल जनताको बिगार्ने चिज गर्छ, जनताको नमान्ने चिज कुरा मुखियाले गर्छ भने त्यो मुखिया हटिहाल्छ, हो कि होइन? यहाँको हाम्रो यहाँ प्रधानमन्त्री छ नि, प्रधानमन्त्री यहाँको नहुने कुरो गर्छ के भने हाम्रो नेपाल देशमा देशको अब हाम्रो नेपाल देशमा नहुने नहुने कुरा गर्छ भने त्यो प्रधानमन्त्री हटिहाल्छ नि, अर्को नयाँ प्रधानमन्त्री हुन्छ
भनेपछि मुखियाले सबैलाई मिलाएर जान सक्ने हुनु पर्यो।
मुखिया भने पनि हाम्रो नेपालको यो प्रधानमन्त्री भए पनि अब ठुला मान्छे त जनताको राम्रो गर्नु पर्यो नि। जनताको नहुने नहुने कुरो गर्ने जो आफूसँग भयो त्यो गरेर पुग्छ पुग्दैन नि। जनता हेरेर काम गर्नु पर्यो नि।
तपाईँहरू जङ्गलमा बस्नुहुन्छ, तपाईँहरूको खास गरेर खानेकुराहरू के के हुन्छ त जङ्गलमा?
जङ्गलमा आजभोलि त खानेकुरा त अब दाल भात रोटी त्यही त हो। पहिला त क्या क्या खायो होला त्यो हामी थाहा भएन।
अहिले दाल भात। अनि सिकार गर्दाखेरि के के मारिन्छ?
सिकार गर्दाखेरि गुना बाँदर।
गुना मादर मात्रै होइन, अरू जङ्गलका चराचुरुङ्गीहरू केही पनि मार्दैन होइन राउटेहरू?
मार्दैन।
अब कहिले फर्केर जाने त?
आज आज जाने।
आज जाने? अनि आउँदाखेरि बाटोमा दैलेखबाट यहाँ आउँदाखेरि बाटोमा कस्तो लाग्छ बाहिर हेर्दाखेरि?
बाहिर हेर्दाखेरि अब त भिडभिडमा त अलिक डरै लाग्छ, के गर्ने?
ए, भिडभिडमा बसमा हेर्दाखेरि डर लाग्छ?
डर लाग्छ, कहीँ पल्टिन्छ जस्तो पल्टिन्छ कि भन्ने जस्तो लाग्छ। भन्ने हेरेन भने त्यो सम्झिने पनि होइन, गाडीमा हिँड्ने बेला जस्तो लाग्छ नसम्झिने त्यस्तै जाने, के गर्ने।
यति बेला हामीसँग राउटे उत्थान प्रतिष्ठानकी अध्यक्ष सत्यदेवी अधिकारी हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ, यी राउटेहरूलाई जङ्गलको परिधिबाट सहरसम्म गाउँ गाउँमा घुमाउन उहाँको ठुलो योगदान छ। आउनुहोस्, उहाँको योगदान र उहाँको योगदानले गर्दा राउटेहरू आज यहाँसम्म आइपुगेका छन्। यो यात्रा निश्चय पनि सजिलो थिएन होला, यसबारेमा उहाँसँग केही कुराकानी गरौँ। दिदी, यहाँलाई स्वागत छ। अब यहाँ राउटे उत्थान प्रतिष्ठानको अध्यक्ष सत्यदेवी अधिकारी, तपाईँ पनि अब दैलेखको वासी, विगत केही वर्षदेखि काठमाडौँ बस्नु भएको छ। अब अहिले अब पहिला हामीले पढ्दाखेरि पनि अब राउटेहरू जङ्गलमा बस्छन्, घुम्छन्, जङ्गलकै कन्दमूल खाने, मान्छेहरू देख्यो भने भागेर अन्त जङ्गलतिर लुक्ने त्यस्तो अवस्थाका, त्यसपछि अब दाँत नमान्ने, साबुनले ननुहाउने अनि ढुङ्गाले घोटेर अनि मलहरू सफा गर्ने त्यस्तो स्थितिमा राउटेहरू थिए। अब त्यो यात्रा अब यहाँले राउटेहरूलाई भेट्दाखेरि र बिचमा यहाँहरूले गरेका योगदान र राउटेहरूलाई गरेको विभिन्न प्रयासहरू र आजको राउटेहरू देख्दाखेरि कस्तो लाग्छ यहाँ?
युग नै परिवर्तन भयो जस्तो लाग्छ मलाई। म आफू त्यो राउटे बस्तीमा जाँदा, राउटे बस्तीहरूसँग कुरा गर्दा, काम गर्दा का विडम्बनाहरू त एउटा इतिहासको पानामा लेखेर पनि नसकिने जस्तो, नअट्ने जस्तो भइसकेका छन्। जस्तै सुरुमा मैले सल्यान जिल्लामा राउटेहरू बस्तीमा गएर दाँत माझ्नलाई पेस्ट दिएको थिएँ के, हाम्रा साई मुखिया ऐनबहादुरको नेतृत्वमा हाम्रो टोलीहरू थियो, त्यहाँ दिँदाखेरि उनीहरूले पेस्ट पनि कसरी मान्ने, उनीहरूलाई थाहा नभएर उनीहरूले त्यो पेस्टै खाइदिएर यति मिठो मह रहेछ भन्ने जस्तो भएको थियो भने अहिले अब हाम्रा भाइहरू आएर या आफै दाँत माझ्ने, आफै नुहाउने, लुगाहरू धुने, सरफ युज गर्ने, सरफभन्दा पनि अझ टाउको नुहाउनलाई स्याम्पू राम्रो हुन्छ भन्ने। तर त्यो अवस्थाका मान्छेहरू त्यस्ता थिए कि हर्न बज्यो भने भाग्ने। पछि मैले 1.5 महिना 2 महिनासम्म गाडी चढ्न सिकाउने व्यवस्था गरेँ, सिकाएँ। अहिले महिलाहरू पनि गाडीमा मात्र होइन, गाडीको छतमै चढेर हिँड्न सक्ने भए। अब हाम्रो भाइहरू यहाँसम्म आफै के उताबाट फोन गरेर सम्पर्क गर्दा ना भन्छ कि भनेर झुक्क्याएर पनि आउन सक्ने क्षमताको भए। त्यसको लागि अब म आफै भाग्यमान जस्तै लाग्छ मलाई। र यदि कसैले पनि सपोर्ट गरे भएर कुनै सङ्घ संस्था अथवा निकायबाट, सरकारी निकायबाट मलाई सपोर्ट भएको भए अहिले यो अवस्थाभन्दा पनि स्कुलमा जाने पो हुन्थ्यो कि जस्तो मलाई परिकल्पना हुन्छ। आशा छ म बाँचुन्जेलसम्म पनि बच्चा बच्चीहरूलाई मैले स्कुल गएको देखेर मात्रै मर्न पाऊँ भन्ने मेरो सपना छ।
अब यहाँले राउटेहरूको लागि औषधि उपचार, त्यसपछि कम्बलहरू, त्यसपछि खाद्यान्न, लत्ता कपडाहरू बेला बेलामा उहाँ दैलेखमा जङ्गलहरूमा असममा पुर्याइरहनु भएको छ। त्यसको लागि अब यहाँले अब एक्लो प्रयासबाट त्यसलाई कसरी सम्भव भएको छ?
हाम्रो पुरा कमिटीहरू छ, त्यसमा सल्लाहकारज्यूहरू हुन्छ। त्यही सँगसँगै हामीहरूले अब सानो सानो कुन ठाउँमा राउटेहरू जान्छन् त्यो ठाउँमा गएर त्यहाँ ठाउँको स्थानीय निकायसँग कोर्डिनेसन गर्छौँ र त्यसरी गरिरहेका छौँ। र बाटामा जाँदा आउँदा र म सायद राउटे भान्जी भए हुनाले पनि राउटेले बढी एक्सेप्ट गर्ने भएन। म व्यक्तिगतै त्यहाँ निर्णय हुन्छ हाम्रो र तपाईँ नै जानु भनेर मलाई त्यहाँको लिडर दिन्छन् साथीहरूको के भन्छ कमिटीबाट, र म लिडरको रूपमा त्यहाँ जान्छु, म गर्छु र त्यति असहज मलाई महसुस हुन्न।
जे होस् राउटेको लागि जति गर्नुभएको छ त्यसमा सन्तुष्ट हुनुहुन्छ र अझै पनि मैले राउटेहरूको लागि यस्ता चिजहरू गर्न पाएँ, सरकारी निकाय या अन्य सङ्घ संस्थाबाट सहयोग पाए पर मैले यिनीहरूको लागि अझै यस्तो गर्ने थिएँ भन्ने त्यस्तो केही लाग्छ?
लाग्छ। जस्तै कि अब नेपालका यिनी च्याउ उम्रे जस्ता आइएनजिओहरू छन्, तिनी आइएनजिओहरू कुनै पनि एउटा निकायले सपोर्ट गरिदिएको भए अथवा नेपाल सरकारका एजेन्डाहरू छन् लोपोन्मुख जाति सीमान्तकृत जातिहरूलाई उच्च स्थान दिने के दिने भन्ने, तिनी एजेन्डाको धेरै लगानी गर्नु पर्थेन। 25% मात्र मलाई लगानी त्यो राउटे बस्तीमा लगानी गरिदिए भए राउटेका बालबच्चाहरूलाई मैले कुनै संस्कार सिकाउँथेँ। त्यो अनि के भन्छन् 3-4 हजार जति विद्यार्थी होस्टेलमा राखेर पैसा बटुल्ने हाम्रो संस्थाहरू छन्, विभिन्न निकायहरू छन्, विद्यालयहरू छन्, गैर सरकारी स्कुलहरू, सरकारी स्कुलहरू छन्। त्यस्तो ठाउँमा मैले 150 जना राउटेहरूलाई त मैले यो कुनै ठाउँमा राखेरै उहाँहरूलाई अनि परिवर्तनमा ल्याएर उहाँहरूलाई उपार्जन नै गर्थेँ जस्तो मलाई लाग्छ।
अनि यहाँले अहिले त्यो पेस्टको र साबुनको कुरा पनि गर्नुभयो। त्यति बेलाको राउटे र अहिलेको राउटेहरू हेर्दाखेरि धेरै फरक आइसकेको छ। अब त्यति बेलाको अनुभव यहाँले अब साबुन लिएर जाँदा र टुथपेस्ट लिएर जाँदाखेरि उनीहरू हामी त यो युज गर्दैनौँ, ढुङ्गाले नुहाएकै राम्रो छ भन्छन्, त्यो बेलाको अलिकति अनुभव सेयर गर्नुहोस् न।
त्यति बेला त अचम्मै हुन्छ, किनभने बसेर दिशा पनि नगर्ने, उठेरै दिशा गर्नुपर्छ भन्ने जिउमा दिशा लदर्किया हुन्थ्यो। म त्यो सफा गर्थेँ। लुगा धुँदाखेरि पहिला लुगा धुँदा सुर्खेतको झुब्रा खोलामा मैले लुगा धोइदिएँ, हामी धुँदैनौँ लुगा जान्दैनौँ त धोएर हेर भनेपछि 3 दिनसम्म लगातार लुगा धुँदा त्यो अनुभव होइन, त्यो नै मलाई अहिले हाम्रा सानो बच्चाहरूले पनि यति राम्रोसँग लुगा धोएको, आफ्नो लुगा आफै धोएको देख्दा यतिसम्म हुन्छ जस्तो मलाई लागेको थिएन। ओहो म गलत ठाउँमा पो पाइला हालेँ कि, किनभने जति यो हाम्रो राउटे बस्ने एरियाका मान्छेहरूको सोच कस्तो भने राउटेहरूले महिला राम्रो राम्रो देखे मोहनी लाएर पछि पछि लैजान्छन् अनि मान्छेलाई देउता पूजा गर्छन् भन्थे। हामी पनि बच्चामा राउटेदेखि डर मान्ने, राउटे आयो भने ढोका बन्द, मान्छेदेखि मान्छे डराउने अवस्था थियो। तर म भित्रदेखि मलाई लाग्यो ल पूजा गरे पनि म एउटालाई नै गरेँ। त्यतिखेर म जब राउटे बस्तीमा जाने बेला मेरो छोरी मात्र 3 वर्ष थियो, कान्छी छोरी, त्यो बच्चालाई छोडेर म त्यो राउटे बस्तीमा जाँदा मेरो आफ्नै परिवारमा पनि राउटेले यसलाई मोहनी लाएर लगिहाले, यो राउटेको पछि पछि जान्छ भनेर चियो गर्दै पछि पछि जाने अवस्था थियो। र मलाई लाग्यो मोहनी लाएर लग्यो भने म राउटे बस्तीमा बरु जसरी पनि गएर म त्यहाँ परिवर्तन केही गर्छु। लगेनन्, लग्दैन लग्दैनन्, मान्छेले मान्छेलाई मोहनी लाउँदै लाउँदैन र पूजा गर्ने पनि मान्छेले मान्छेलाई पूजा गर्दैन भन्ने मेरो भित्र मनदेखि थियो र सफल पनि भएको जस्तै लाग्छ।
यहाँले राउटेहरूको लागि जुन अब जङ्गलमा फिरन्ते शैलीमा अहिले पनि घुमिरहेछन्, यिनीहरूको जीवनयापन जीवनशैलीमा परिवर्तन ल्याउनको लागि धेरै ठुलो प्रयास गर्दै आउनु भएको छ। अझै पनि यहाँ सफल हुँदै जानुहोला। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
के नाम हो तिम्रो? के नाम हो? बिर्खे साई। बिर्खे साई कति वर्षको भयो? यता हेर्नु न, 10 वर्षको भयो। अनि स्कुल जान्छ कि जान्न?
जाँदैन।
जाँदैन? राउटेहरूले पढ्दैनन्?
पर्दैन।
किन गाउँमा स्कुल, गाउँ भन्नाले अब जङ्गलमा स्कुल नभएर हो कि? कि स्कुल भयो भने जाने कि नजाने?
नजाने।
नजाने? नपढ्ने?
होइन।
नपढ्ने?
नपर्ने।
ए, कसैले पढ भनेर सल्लाह दिँदैन?
भन्नु हुँदैन त्यस्तो।
ए, त्यस्तो भन्नु हुँदैन।
सिकाइ दिइन्थ्यो कि।
नाच्ने चलन त छ नि,
छन्, अहिले छैन।
अहिले छैन? गीत गाउन जाने छ? गाउँछ नि त राउटेहरू त,
गाउँछ त, गाउने मान्छे उतै छ।
उतै छ। जङ्गलमा त नाच्थे त राउटेहरू होइन? गीत गाउन आउँदैन?
आउँदैन।
के नाम हो तपाईँको?
मेरो सुरेन्द्र हो।
सुरेन्द्र बहादुर साई।
साई करिया।
साई कति वर्षको?
30
30 वर्ष। विवाह भयो?
भयो।
भएको छैन? किन 30 वर्षसम्म?
मेरो दाइ त हो त्यो शिवराज।
ए, दाईको पनि भएको छैन? यो गुना बाँदरलाई कसरी मारिन्छ यसो भन्नु न।
चिसो जालले थप्छ, जाल हालेर थप्छ।
जाल हालेर? कतिजनाले जाल हान्छ?
50-60 जना।
50-60 जना। त्यसलाई जाल हानेर जालमा पार्ने हो, अनि जिउँदै घरमा ल्याउँछ?
माया ल्याउँछ।
मारेर ल्याउँछ?
फुत्किँदा न हो।
ए, फुत्किएर जान्छ।